चाहिँ मेरो नयाँ ब्लग सुरु भयो होइन। म चाहिँ बिहानै, अहिले चाहिँ 6:30 भएको छ, बिहानै काममा जान लाग्छु। कस्तो हात्तीला। अब यो चाहिँ हाम्रो घर हो। अनि यहाँ बाटो चाहिँ सुनसान छ होइन। अनि म चाहिँ यत्तिकै भिडियो यताउति गर्दै बसिरहेको छु बनाउँदै। अब मेरो बस पनि आउन आँटेको छ। बाटो सुनसान छ। म चाहिँ बस आयो कि भनेर हेर्दैछु घरिघरि। अनि बस चढिसकेर पनि अब बसभित्र त भिडियो बनाउने कसरी? एउटा बस, पहिलो बस चढेँ। अनि पहिलो बस चढेपछि ओर्लेर पनि फेरि अर्को बस चढ्ने ठाउँमा जाँदैछु। म यहाँ ओर्लिनको कारण चाहिँ अब ऊ पर देख्नुभएको छ नि, हो त्यो बाटोबाट सिधै यहाँ चाहिँ क्याफेहरू अहिले खुल्ला भइसकेको रहेछ। अब यो बाटैबाट जाँदैछु। अनि त्यसपछि नि ऊ त्यो अगाडि चाहिँ नेट वाइफाई चल्छ फ्रीमा। म अघिको स्टेसनमै बस्दा पनि हुन्थ्यो, तर मलाई चाहिँ अगाडि नै आउनु मन लाग्छ। अनि ऊ त्यो अगाडि पहेँलो बस देख्नुभएछ नि, हो त्यहाँ चाहिँ मजाले नेट चलाउन सक्छु म। अनि त्यहाँ एउटा रेस्टुरेन्ट पनि छ सुसीको। अनि त्यहाँ चाहिँ धेरैजना नेपालीहरू काम गर्नुहुन्छ। एकदमै फेमस छ त्यो सुसी। वासुका हो कि वासिका खै के भन्ने नाम छ। अहिले चाहिँ म नजिकै पुगेर तपाईँहरूलाई देखाउने छु। अहिले मैले चाहिँ यो भ्लग चाहिँ यसो एडिट गर्नहरू सिक्दैछु। अनि म पुगी पनि सकेँ। म फेरि अर्को बसको वेटमा छु। अनि ऊ हो त्यही हो, वासुका भन्ने, वासुका हो कि वसुका भन्ने रेस्टुरेन्ट हो। अनि म बस पनि चढिसकेँ। मेरो बस आएर चढेर नि म काममा चाहिँ देखाउन मिल्दैन। काममा पसेर 4 घन्टा काम गरेर पनि म फर्केको यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। यो एरिया चाहिँ एकदम भिआइपी एरिया हो। यहाँ चाहिँ पर्मिसन बिना भिडियो बनाउन मिल्दैन। त्यही कारणले मैले तपाईँहरूलाई देखाउन सकिनँ। यहाँ चाहिँ सोध्नुपर्छ भिडियो लिन सक्छु भनेर। त्यही भएर मैले चाहिँ सोधेको छुइनँ पनि, अनि मैले बनाउन पनि प्रयास गरिनँ। बरु म मेरै अनुहार देखाउँछु भनेर तपाईँहरूको सामु यसरी देखाइरहेको छु। अनि घाम एकदम चर्को भएर आँखा पनि हेर्नै नमिल्ने भयो। डाइरेक्ट आँखामा लाइट पर्ने। डस्टबिन पनि कस्तो गनाएको छ्या, यहाँ छेउमै डस्टबिन रहेछ भन्दैछु मैले त्यहाँ। अनि अब यहाँको बस स्टेसनमा फेरि वेटिङमा, मेरो कामबाट चाहिँ बस स्टेसन नजिकै छ। अनि त्यही भएर अब यहाँ वेटिङमा बसेको। अलरेडी मान्छेहरू अलिक दुई तिनजना वेटिङमा हुनुहुँदो रहेछ। अनि मेरो बस चाहिँ अब अलिक बेरपछि आउँछ। यहाँ चाहिँ सुपर मार्केट छ, लिडल। यहाँ चाइनिज पसल छ। अनि म चाहिँ त्यहाँ बस चढेर आएर पनि अर्को ठाउँमा सपिङ गर्न जाँदैछु, अर्को काममा। अघिको पहिलो काम सकेर पनि यो चाहिँ फेरि त्यहाँबाट साढे 1 घन्टा लाएर मैले अर्को काममा काम गर्न गइसकेँ। अनि यहाँ चाहिँ मेरो मालिकनीले सपिङ गरेर आउनु भनेर म सपिङ गर्दैछु। अब मेरो सपिङ गर्ने पसल पुग्न आँट्यो। घाम एकदमै टनटनी लागेको छ, एकदमै टाउको दुख्ने गरेर घाम लागेछ। अनि त्यसपछि यहाँको दुईवटा बाइक चाहिँ मेरो बुढाको स्टोर हो। यो चाहिँ यहाँ स्टोर गरेर राखिराख्नु भएको छ भनेर सम्झिने, पानी छम्किने होइन।
अब म चाहिँ सामान किन्ने ठाउँ पुग्न पुग्न आँटिसकेँ। एकदमै गर्मी। मेरो बज्यैले चाहिँ अति नै जरुरत पर्यो भने मात्र यहाँ किन्छ, नत्र भने ठुलै मार्केटमा गएर किन्छ होइन। अनि यहाँ चाहिँ अब उसलाई इमर्जेन्सी चाहिने चिज मात्र किन्ने हो, किनभने बिचरा बुढी मान्छे अस्ति कुकुरले लगाइदिएर ढाड दुखेछ उसको बिचरा। अनि धर्म नै कर्म हो क्या, के गर्नु, बुढी बज्यैकोमा काम गर्न बसेको भनेर हुँदैन नि, हाम्रो पनि मन हुनुपर्छ काम गर्नलाई होइन। अनि हाम्रो मन हुनु भनेको के हो? धर्म गरेको हो क्या यो भनेको। कस्तो राम्रो घरहरू चिटिक्क परेर ठाउँ नभनेर आज अब म क्रस गर्छु। बल्ल शीतल ठाउँमा पुग्यो। म चाहिँ फेरि ब्याक भइसकेँ सामान किनेर। अब उकालो जाँदैछु। अब मेरो काम सकेपछि मात्र हजुरहरूसँग भेट्नेछु ल। घामले सबै अँध्यारो आउँदो रहेछ, यो लाइटले के पुरै टल्केर।
कट्टा। मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई सान्दिने हो, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु। बाई बाई गरिदिनु ल, बाई।
अनि आज बाबा छोरी चाहिँ अङ्कल तिनजना भएर मन्तिजो घुम्न जानुभएछ। म काममा गएको थिएँ। अनि उहाँहरू चाहिँ बोटमा उता पारी पुगिसक्नु भएछ। अनि नेपालबाट अस्ति नै पार्सल आएको थियो, त्यही पार्सल लिन आज चाहिँ जानुभएछ। अनि म चाहिँ फेरि काम सकेर घर आउँदैछु। अनि घर आउने क्रममा फेरि यसो भिडियो बनाऊँ न भनेर म चाहिँ बनाउँदैछु। घाम चर्को भएर
प्राइभेसी थियो, के गर्नु है, एउटा काम गर्दा देखाउँदा पनि हुन्थ्यो, तर पनि पर्मिसन बिना त पब्लिक संसारमा राख्नु हुँदैन। अनि म चाहिँ भर्खर आएर ठ्याक्कै नुहाएर अब एकछिन यतिकै बस्छु, मेरो टाउकोलाई चिसो होस् होइन। अनि आजको भ्लग चाहिँ यस्तै भयो क्या। बिहान 6 बजे उठेँ, अनि त्यसपछि मुखसुख धोएर त्यसपछि गएँ रेडी भएर बस कुर्न। यहीँ अगाडि छ क्या बस पार्क चाहिँ हाम्रो। अनि बस कुरेँ, अनि बस आयो, त्यसपछि फेरि अनि गएँ। आधी बाटोसम्म चाहिँ फेरि अर्को बस चेन्ज गर्नुपर्छ। त्यो म जुन काम गर्ने ठाउँ जानको लागि चाहिँ त्यहाँ चाहिँ यहाँबाट त्यहाँ त्यस्तै 5 मिनट जति लाग्छ। त्यहाँबाट फेरि उता त्यही 30-35 मिनट लाग्छ। अनि काम गरेर अनि त्यसपछि फेरि बस कुरेर फेरि त्यो अघिको ठाउँमा ओर्लेर त्यहाँबाट डाइरेक्ट फेरि तल जुन हिजोको भ्लगमा देखाएको थिएँ नि, हो त्यो स्टेसनमा ओर्लेर त्यहाँ एकछिन बसेर खाजा खाएर फेरि त्यहाँबाट अर्को काममा फेरि अर्को गाडी चढ्नुपर्छ। यतातिर होइन कि त्यो चाहिँ अर्को अपोजिटतिर। अनि त्यहाँ गएर काम गरेर।
ल त अनि गाइज, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। आज नयाँ एडिट गर्न सिक्दैछु, दिनदिनै नयाँ प्रयास गर्नेछु। आजको लागि चाहिँ यति नै, फेरि भोलि भेट होला। अनि सबैजना राम्रोसँग बस्नुहोस् अनि आफ्नो हेल्थको केयर गर्नुहोस्। अब गर्मी महिना आएको छ, त्यही भएर केयर गर्नुपर्ने हुन्छ। पानी धेरै पिउनुहोस्, आफ्नो स्वास्थ्य राम्रो हुन्छ, होइन? अनि नेचुरल जुसहरू खानुहोस्, अनि भात नखाए पनि अरू चिजहरू खानु भन्दै म बिदा मागेँ।